लागि वेट गर्न थालेको पनि झन्डै एक वर्ष भइसक्यो। किन रोयल गार्डको डिमान्ड नेपालमा गएको छैन? के इस्यु भइरहेको छ? किन लेट भइरहेको छ? होइन, धेरैजनाले सोचिराख्नु भएको छ, के हो त रिजन, किन रोयल गार्डमा चाहिँ टाइममा डिमान्ड गएको छैन नेपालमा, हामी एक वर्ष डेढ वर्षदेखि वेट गरेर बसिरहेका छौँ भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। यो भिडियो चाहिँ स्पेसली उहाँहरूको लागि है। Hello guys, welcome to Jharna vlog. After long time मैले चाहिँ भिडियो पोस्ट नगरेको पनि अराउन्ड 7 डेजभन्दा धेरै भइसक्यो है। मेरो चाहिँ छुट्टी चलिरहेको थियो। विकेन्डको टाइममा एकदमै धेरै लेजी हुन्छु गाइज म, होइन। वाकिङ पनि जान छोडिदिइसकेँ, 4 डेज भयो। म 4 डेज पछि चाहिँ बल्ल वाकिङ जाँदैछु, किनकि छुट्टी गभर्मेन्टको फ्रीको छुट्टी पाएको होइन, 4 दिन मस्त सुत्यो घुमियो। अनि त्यसपछि आज चाहिँ फाइनल्ली आजदेखि काम पनि सुरु भयो। अब काम गर्दा त अलरेडी काम गरेर आइसकेको हुन्छ, सो अलिअलि जाँगर पनि चलिहाल्छ। त्यो भएर चाहिँ मैले आज हजुरहरूको लागि फेरि वाकिङ टाइममा भिडियो बनाउँदैछु है। मैले स्पेसली भिडियो चाहिँ रोयल गार्डको लागि, जो जो चाहिँ मेरो च्यानलमा त कति धेरै भइसक्नु भयो होइन, अराउन्ड 800 900 समथिङ पुगिसक्नु भयो क्या। म त त्यो मेरो त एक्सपेक्टेसन नै थिएन क्या, त्यति धेरै जनाले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर होइन। अझै पनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहुन्छ भन्ने चाहिँ एकदमै आशा गरिरहेको छु होइन। यो भिडियो चाहिँ स्पेसली उहाँहरूको लागि जो रोयल गार्डमा आउने सोचमा हुनुहुन्छ अनि रोयल गार्डको चाहिँ डिमान्ड नेपालमा गएकै छैन, के रिजनले होला, हामी एक वर्षदेखि डेढ वर्षदेखि वेट गरेर बसिरहेको छौँ, सो के कारण होला सिस्टर भनेर सोधिराख्नु भएको हुन्छ क्या। दुबईमा चाहिँ एकदमै धेरै गर्मी बढिसकेको छ। अलमोस्ट अहिले त नेपालमा पनि लगभग हामीले 8-10 वर्षभन्दा अगाडिदेखिको टेम्परेचर चाहिँ एकदमै बढेको छ। नेपालमा पनि धेरै नै गर्मी छ। सबैजनाले आफ्नो आफ्नो केयर गर्नु होला। यहाँ पनि एकदमै गर्मी छ। म चाहिँ नर्मली वाकिङ निस्केको, अब रनिङ नै गरेको छैन, पसिना आउन थालिसक्यो है। सबैजनाले चाहिँ गर्मी छ, केयर गर्नु होला है गाइस। अनि रोयल गार्डमा चाहिँ जो जो आउनु खोज्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो होइन। खासमा मेन रिजन मात्रै भन्छु है। म हजुरहरूलाई धेरै लामो भिडियो पनि बनाउँदिनँ, सो त्यो भएर स्किप नगरिकन भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, ताकि हजुरहरूलाई मलाई फेरि त्यही क्वेसन दोबारा लाइक रिटर्न फेरि गर्नु पर्दैन, सोधिराख्नु पर्दैन क्या मलाई। सो हजुरहरूले स्किप नगरिकन हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। रोयल गार्डको लागि चाहिँ प्रायः जसो चाहिँ यहाँनिर रोयल गार्डमा चाहिँ भिजिटमा आउनुभएको मान्छेहरूलाई रोयल गार्डले आजभन्दा एक वर्ष अगाडि हायर गरेको छ है। कतिजना मान्छेहरू यहाँ आएर भिजिटमा बस्नु भएको थियो, सो उहाँ भिजिटमा बसेको मान्छेहरूलाई चाहिँ रोयल गार्डले हायर गरिसक्यो है। अर्को रिजन चाहिँ रोयल गार्डको धेरै चाहिँ होइन, एक दुईवटा लोकेसनमा अलि धेरै मान्छे भएको लोकेसन चाहिँ छैन अहिले होइन। त्यहाँको कन्ट्याक्ट जस्तै ओमनमा काम गरिराख्नु भएको थियो रोयल गार्डमा, उहाँहरूले पनि ओमनदेखि कन्ट्याक्ट गएर अहिले ल्याएर त्यही कम्पनीले काम चाहिँ दिइरहेको छ होइन, अरू अरू ठाउँमा चेन्ज गरेर। सो त्यो भएर रोयल गार्डको डिमान्ड नजानुको मेन रिजन यो पनि हो क्या गाइस। पनि कन्ट्याक्ट गएर अनि ओमनमा चाहिँ काम गरिराख्नु भएको, रोयल गार्डमा चाहिँ काम गरिराख्नु भएको साथीहरूलाई चाहिँ, दाजुभाइहरूलाई, नेपालीहरूलाई चाहिँ अहिले युएभित्रै ती सेम कम्पनीले नै काम दिइरहेको छ। कोही चाहिँ रोयल गार्डमा हुनुहुन्छ, कोही एज अ सेक्युरिटीमा अर्को फिल्डमा काम गर्दै हुनुहुन्छ। सायद अहिले चाहिँ त्यो डिमान्ड नगएको रिजन त्यो पनि हुनसक्छ क्या, किनकि जस्ट कन्ट्याक्ट पनि गयो, दुई तिन ठाउँबाट कन्ट्याक्ट, अलि धेरै मान्छेहरू भएको ठाउँबाट कन्ट्याक्ट गएको भएर त्यही मान्छेहरूलाई ल्याएर त्यहाँनिर रिप्लेस गरेको भएर अहिले चाहिँ केही समयको लागि कन्ट्याक्ट होल्ड पनि गरिएको हुनसक्छ है। सो त्यो भएर हजुरहरू नआत्तिनु होला। हजुरहरू कतिजनाले सोचिराख्नु भएको छ रोयल गार्डको त अब नेपालमा डिमान्ड नै आउँदैन भन्छ, मेन पावरले त्यसरी लुकी छिपी मान्छे पठाउँछ भनेर भनिराख्नु भएको छ। सो अहिले चाहिँ अलमोस्ट 1 इयर भयो रोयल गार्डको डिमान्ड नै नेपालमा गएको छैन क्या। त्यहाँनिर जो भिजिटमा आउनुभएको थियो उहाँहरूले नै रोयल गार्डमा यहाँदेखि अप्लाई गरेर उहाँहरूलाई हायर गरिसक्यो र कति ठाउँबाट कन्ट्याक्ट गएको मान्छेहरू पनि आएर यत्तिकै बसिराख्नु भएको थियो। सो उहाँहरूलाई चाहिँ सेम कम्पनीले अरू अरू लोकेसनहरूमा ड्युटी त दिइरहेको छ। सो त्यो भएर चाहिँ रोयल गार्डको डिमान्ड चाहिँ अहिले तत्कालै नेपालमा नगएको हो है। हजुरहरू आउने इच्छा छ, हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ केही समय धैर्य गरेर बस्नु होला। रोयल गार्डको डिमान्ड चाहिँ नेपालमा आउँछ, नआउने होइन। अहिले अलिकति कन्ट्याक्टहरू गएको कारणले गर्दा, कम्पनीले अलिकति मान्छेहरू म्यानेज गर्न नसकेको कारणले गर्दा चाहिँ रोयल गार्डको डिमान्ड रोकिएको है गाइज। हेर्नु न, यस्तो दामी फुल फुलिरहेछ। सो हजुरहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। यस्तो दामी दामी रोज देखाइरहेको छु। सब्सक्राइब चाहिँ गर्नु होला है मेरो च्यानललाई। Thank you guys, thank you so much for watching my video.